हाम्रो मासु यस्तो भइसक्यो। पानी पनि हामीले लगभग 3-4 चोटि फर्किसक्यौँ। अनि यो यसको स्मेल पनि नि दामी आइराखेको छ, मजाले पाकिसक्यो। अझ यसलाई सुक्ने गरी पकाउनुपर्छ। सानो आँचमा पाकिराखेको छ साथीहरू। म अरू काम गर्ने कि मेरो अनुमति बिना।
मैले मासु धोएर यहाँ तारिसकेँ।
सुन सुन सानो मलाई
बुट्टावाला मासुहरू छ।
मैले चाहिँ मासुलाई मजाले धोएर यहाँ तारेको छु, तारेर राखेको छु। अब म चाहिँ भिडियो बनाउँछु, मेरो स्पेसल कुकले बनाउनुहुन्छ मिठो गरी। म भिडियो कन्टिन्यू बनाउने छु साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
हेलो सेवा, नमस्ते साथीहरू। आज म मेरो किचनबाट हजुरहरूलाई स्वागत गर्दैछु। साथीहरू, आज चाहिँ मेरो किचनमा राँगाको ग्रेभी बन्नेवाला छ। अनि यो चाहिँ हामी खानासँग खाने हो, अनि बेलुकीको खानासँग खाने भनेर। अनि आज चिसो चिसो मौसम पनि छ, अनि मजाले राँगाको ग्रेभी बनाएर खाऊँ भनेर यहाँ मासु लिएर आएको छौँ। अनि हड्डी, यो बोसो सबै मिक्स गरेर अनि मिक्स कट मासु 1 केजी लिएको छौँ। अनि हामीलाई सानो परिवारलाई यतिले पुग्छ। अनि साथीहरू, पहिला यसलाई मजाले धुनुपर्ने हुन्छ। अनि यो भाँडामा मैले चाहिँ राइस कुकरको भाँडा ल्याएको छु, यही सफा थियो अनि यो ल्याएँ। यसलाई चाहिँ मजाले धुनुपर्छ क्या सुरुमा। अनि म मसलाहरू तयार गर्छु साथीहरू। यसलाई यति धेरै मासु छ क्या। अनि मलाई चाहिँ किन खानु मन लाग्यो भन्दा हिजो अस्ति पनि लोचनले मिठो गरी राँगाको मासुको ग्रेभी बनाउनु भएको थियो कि, अनि साह्रै मिठो लाग्यो। त्यतिखेर चाहिँ धेरैजना जन भएको हुनाले मिठो लाग्दा लाग्दै सकेको थियो। अनि यतिले पनि भरे अब खानेवाला चाहिँ धेरैजना हुन्छौँ कि, अनि ग्रेभी बनाएर अहिले चाहिँ साइडले पनि ग्रेभी बफको मासु खान थालेको छ क्या। पहिला चाहिँ चिकन मात्रै खाने, अनि अहिले खानु थालेको छ। अनि यसको लागि पनि छुट्टै बनाउनु पर्दैन, यही मन पराउँछ। अनि यो धोएर एकछिन तारिराख्छु। अनि म चाहिँ मसलाहरू तयार गर्छु साथीहरू। हाम्रो गुरुङ दाजुकोमा चाहिँ नि फ्रेस मासु।
एउटा लाइनलाई चाहिँ एउटैमा एकै लाइनमा छुट्याउनु।
मैले चाहिँ मासुलाई मजाले धोएर यहाँ तारेको छु, तारेर राखेको छु। अब म चाहिँ भिडियो बनाउँछु, मेरो स्पेसल कुकले बनाउनुहुन्छ मिठो गरी। म भिडियो कन्टिन्यू बनाउने छु साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
सुन सुन सानो मलाई
मैले मासु धोएर यहाँ तारिसकेँ। बुट्टावाला मासुहरू छ। अनि मासु पकाउन कराही थालीमा चाहिँ यसरी लामो कराही। प्याज कटिङ भइसकेको छ।
मेरो कलालाई देखेर हतोत्साहित नहुनु होला।
कलालाई देखेर अनि त्यो केलाइदिनु पर्दैन, तर पेस्ट छ नि। सिर्फ पकाइदिनु भनेको पुरा गीत सङ्गीत सुनाउनु थाल्यो त।
ओ चल्ली ओ चल्ली।
यो पनि लाउनु पर्ने रहेछ। पेस्ट चाहिँ अलरेडी भइसकेको छ रेडी, अघि मैले रेडी गरिसकेको छु।
उसै रोकेन कोही।
हजुर हजुर, कन्टिन्यू। म फेस देखाउँदिनँ, इन्टरटेनमेन्ट मात्रै दिनु।
टमाटर र प्याज सँगै हाल्यो भने हुन्छ।
के कटिङ भइसकेको छ।
पानी,
किन यति मिठो हुँदैछ भनेको त यसरी एकैचोटि लाउनु पर्ने रहेछ नि त।
अदुवा लसुन जिराको पेस्ट,
टमाटर प्याज भिन्डो खोर्सानी।
मिट मसला।
मैले अस्तिको चोटि पकाएको पनि हेरेको थिइनँ नि त, साह्रै मिठो लाग्यो, त्यही तरिकाले पकाइदिनु पर्यो भनेर भनेको कि।
यो फ्राइको चिप्सलाई यसरी नै भइराखेको छ। तपाईँहरू पनि बनाएर खान चाहनुहुन्छ भने यसरी नै बनाएर पकाएर खान सक्नुहुन्छ।
हामीलाई पनि अलिअलि ल्याउनु पर्छ।
लोचन स्पेसल। पोर्के अहिले कहिले के भएको?
मिठो भएन भने हामीलाई यहाँ ल्याइदिनु होला।
उब्रेको पाब्रेको जस्तो पनि चोर्ने जस्तो नबोल्नु, छोपिदिनु होला।
अब यतिकै पकाउने हो 2 घन्टा जति।
2 घन्टा च्याटै। ओके, त्यही भएर बेलामा बनाउनु भनेको क्या अघि।
आगो चाहिँ सानो मिडियममा हुनु पऱ्यो।
हजुर,
दिएको छ दिएको छ, डढ्नु चाहिँ पाउनु दिनु हुँदैन।
सानो आँचमा ननस्टप 2 घन्टा पकाउनु पर्यो, चलाउनु पर्यो, घरिघरि हेर्नु पर्यो होइन।
अनि यसरी छोप्नु पऱ्यो।
हजुर, अब 10 मिनटपछि हेर्दा हुन्छ।
होइन, 2 मिनटमै हेर्नुपर्छ गर्छ।
2 मिनटमा 5 मिनट छोपिएको छ। अनि यसलाई चाहिँ 2-2 मिनटको अन्तरमा हेर्दै छोप्दै चलाउँदै गर्नु पर्यो। म अरू काम गरिँदै थिएँ अघि, मेरो अनुमति बिना ढकनी अघि निकालेर पनि यस्तो गरिसक्नु रहेछ क्या।
नुन चाहिँ धेरै हाल्नु हुँदैन,
धेरै भयो जस्तो छ नि त। अनि तपाईँले 2 चम्चा हालिसक्नु।
2 चम्चाले के हुँदैन, तितो भयो भने पानी थप्नुपर्छ।
अस्तिको त पुरा कलर आएको थियो नि, ब्लड लाएको जति
भरे यसको पनि आउँछ।
हो। हेर्दै जाउँ कलर अब कस्तो आउँछ भरे। मासु सब कुचलाई राखेको 2 मिनटपछि खोल्दा यस्तो भएको छ साथीहरू। 2 घन्टा आँटिसक्यो। यस्तो भइरहेको छ हाम्रो पर्क ग्रेभी, ए के अरे बफ ग्रेभी। बेला भयो उता
डढ्नु चाहिँ भएन क्या,
डढ्नु चाहिँ भएन,
त्यो हाम्रो पातलो छ नि त।
त्यही भएर भित्र मात्रै साफ गर्नुपर्छ, यसलाई बाहिर चाहिँ साफ गर्नु हुँदैन अरे क्या, बाकुलो हुन्छ अरे भरे, थाहा छ। यो कालो करे नै हो, कालो नै हो नि त, फलामे करे हो। यदि भाइकोमा हाम्रो मासु यस्तो भइसक्यो। पानी पनि हामीले लगभग 3-4 चोटि थपिसक्यौँ। अनि यो यसको स्मेल पनि नि दामी आइराखेको छ, मजाले पाकिसक्यो। अझ यसलाई सुक्ने गरी पकाउनु पर्छ। सानो आँचमा पाकिराखेको छ साथीहरू। यसको कलरै अहिले यस्तो छ नि, भरे अर्कै देख्न सक्नुहुन्छ साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
अब त कलर त्यस्तै हो।
हो, अलिक त डार्क हुन्छ हौ, ब्लडी टाइपको हुन्छ क्या। ओ हो, आफै लाइट बल्नु भयो, छोपिदिनुपर्छ। गाइजहरू, हाम्रो मासु यस्तो भइसक्यो। अनि झन्डै झन्डै पो ढलेछ। डढ्नु चाहिँ पटक्कै डराउनु भएन है भन्नु हुँदैछ हाम्रो सेफजीले। बाकुलो ग्रेभी यसरी पानी सुकेपछि यस्तो हुन्छ क्या साथीहरू। म लाइटले कि केले उज्यालो भयो यस्तो हुन्छ। ओरिजिनल कलर चाहिँ यो ल ल। अनि फेरि छोपिदिने। 1.5 घन्टा चाहिँ भयो ल। यहाँ चाहिँ हाम्रो खाना पाक्दैछ। अनि हरियो साग त बनाइदिएको, त्यहाँ साग पनि बनाउनुपर्छ। नयाँ चिल्लोमा चाहिँ हाम्रो कुकर यस्तो भए पनि यो दिनमा 50 चोटिभन्दा धेरै चलाइन्छ। अनि यस्तो हो कन्डिसन। चुल्हा चाहिँ नयाँ छ। अनि